नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेकपा एमालेका 61वटा जिल्लाका अधिवेशन शुक्रबारबाट एकसाथ सुरु। अधिवेशनको भर्चुअल उद्घाटन गर्दै नेतृत्व चयनमा सहमति जुटाउन अध्यक्ष ओलीले दिए निर्देशन। प्रतिनिधि सभाको अवरोध खुलाउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग संवाद गर्न प्रधानमन्त्री शेरबहादुर देउवा बालकोट जाने उच्च स्तरीय राजनीतिक संयन्त्रले गर्यो पहल। नेपालमा कोरोना भाइरस संक्रमणको ग्राफ उकालो लाग्ने क्रममा एकै दिन 968 जनामा संक्रमण, 24 जनामा ओमिक्रोन भाइरस रहेको पुष्टि। अमेरिकामा 4 दिनमा कोरोना भाइरस प्रकोपका कारण 3000 भन्दा बढी विद्यालय बन्द। एटलान्टा, मेरील्यान्ड तथा न्युयोर्कमा महामारीको प्रभाव सबैभन्दा बढी। र सङ्कटा क्लब र सातदोबाटो युथ क्लबले शहीद स्मारक ए डिभिजन लिगमा बराबरी खेल्दै अङ्क बाँडे। अपराजित रहेको सङ्कटा 8 खेलबाट 14 अङ्क जोडेर तेस्रो स्थानमा यथावत।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका 61वटा जिल्ला अधिवेशन शुक्रबार एकसाथ सुरु भएको छ। 77वटै जिल्लाको अधिवेशन हुने भनिए पनि 16 जिल्लाको भने स्थगित भएको छ। मौसमी प्रतिकूलताका कारण जिल्ला अधिवेशन आयोजना गर्न नसकिएका 16 हिमाली जिल्लाका हकमा केन्द्रीय कार्यालयसँगको परामर्शमा अर्को मिति तोक्न सकिने एमाले जनाएको छ। अधिवेशनको एमाले अध्यक्ष केपी शर्मा ओलीले एकैसाथ भर्चुअल माध्यमबाट उद्घाटन गरेका छन्। अधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले नेतृत्व चयनमा सकेसम्म सहमति जुटाउन जोड दिएका छन्। सहमतिका आधारमा नेतृत्व चयन हुनै नसक्ने अवस्थामा मात्रै स्वस्थ प्रतिस्पर्धामा उत्रिन आग्रह गरेका छन्। सोही कार्यक्रममा राष्ट्रिय सभाको आगामी निर्वाचन एमालेका लागि प्रतिकूल हुने बताउँदै अध्यक्ष ओलीले गठबन्धनबाट प्रहारको अन्तिम किस्ता रहेको बताएका छन्। आगामी माघ 12 गते हुने निर्वाचनमा गठबन्धन विरुद्ध एमाले एक्लै भएकाले परिणाम प्रतिकूल भए पनि अहिलेको यथार्थ नभएको उनको भनाइ थियो।
परिणाम त यदि हाम्रो 51 छ भने हामी जित्थ्यौँ, दुईजना मान्छे तलमाथि पारिदिँदा हाम्रो 49मा झर्छ। विपक्षी गठबन्धन भन्ने जुन छ अहिले, यो अपवित्र गठबन्धन, यो प्रतिगामी गठबन्धन, यसको 49बाट 51 हुनसक्छ, 48बाट 52 हुनसक्छ, 45बाट 55 हुनसक्छ र हामी 55बाट 5जना मान्छे त्यसबाट बिगार्दाखेरि हाम्रो स्थिति 45मा झर्न सक्छ। तर अहिले पनि हामी एक्लै अरू पार्टीभन्दा मजबुत छौँ, एक्लै अरूभन्दा माथि छौँ। तर यसमा 50% चाहिने जुन अवस्था हो त्यसमा सम्पूर्ण शक्तिहरू मिलेर यति बेला हिजोको जनमत र हिजोको परिस्थितिको दुरुपयोग गरेर अहिले हाम्रा निम्ति अलिकति प्रतिकूल परिणाम यस राष्ट्रिय सभा निर्वाचनबाट आउन सक्छ।
ओलीले देशको नागरिकलाई विदेशीले तुइन काटेर खोलामा हाल्दा समेत नबोल्ने वर्तमान सरकार जस्तो आफ्नो पार्टी नभएको बताएका छन्। एमालेको सरकार देशका छुटेका भूभाग राखेर नक्सा जारी गर्ने र पास गर्ने सरकार भएको उनको दावी थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाको अवरोध खुलाउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग संवाद गर्ने भएका छन्। प्रधानमन्त्रीले गतिरोध अन्त्यका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गर्ने भएका हुन्। उच्च स्तरीय राजनीतिक संयन्त्रको बालुवाटारमा बसेको बैठकले प्रधानमन्त्रीलाई संवाद गर्न आग्रह गरेको थियो। प्रधानमन्त्रीले आफूले एमाले अध्यक्षसँग समय लिएर छलफल गर्ने जानकारी दिएको राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलले जानकारी दिइन्। प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दलको नेतासँग समय लिनुहुन्छ, उनले भनिन्। समय दिएपछि प्रधानमन्त्रीज्यू बालकोट गएर संवाद गर्नुहुने भएको छ। प्रधानमन्त्रीले छलफल गरेपछि त्यसका बारेमा अर्को बैठकमा ब्रिफिङ हुनेछ। यसअघि संयन्त्रकै संयोजक रामचन्द्र पौडेलले पनि बालकोट पुगेर नेकपा एमालेका अध्यक्ष ओलीसँग छलफल गरेका थिए। छलफलमा उनले ओलीलाई संसदको अवरोध हटाउन आग्रह गरे पनि ओलीले भने आफ्नो पुरानै अडान दोहोर्याएका थिए। सत्ता गठबन्धन दलले नेकपा एमालेलाई प्रतिनिधि सभाको जारी अवरोध हटाउन आग्रह गर्दै आएको छ भने एमाले भने आफ्नो माग सम्बोधन हुनुपर्ने अडान राख्दै आएको छ, जसका कारण लामो समयदेखि प्रतिनिधि सभाको बैठक सहज रूपमा सुचारू हुन सकेको छैन। प्रतिपक्षी दलले असार 28मा प्रतिनिधि सभाको बैठक दोस्रो पटक पुनर्स्थापित भए यता लगातार अवरुद्ध गर्दै आइरहेको छ। नेपालमा कोरोना भाइरस संक्रमणको ग्राफ उकालो लागेको छ। पछिल्लो 24 घण्टामा गरिएको परीक्षणबाट शुक्रबार एकै दिन 968 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा एन्टिजेन र PCR विधिबाट 14,971 जनाको नमुना परीक्षण गरिएको थियो। 8,272 जनाको PCR र 6,679 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। मन्त्रालयका अनुसार PCR परीक्षणबाट 572 र एन्टिजेन परीक्षणबाट 396 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। भारतबाट नेपाल भित्रिनेको सीमा नाकामा एन्टिजेन परीक्षण गर्ने गरिएको छ। शुक्रबार थपिएका संक्रमित मध्ये अधिकांश जसो भारतबाट नेपाल भित्रिएका व्यक्ति रहेको मन्त्रालयले जनाएको छ। नेपालका धेरै स्थानमा ओमिक्रोन भेरिएन्ट फैलिएको पत्ता लागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको जिन सिक्वेन्सिङका क्रममा पुस महिनामा मात्र 24 जनामा भाइरसको संक्रमण फेला परेको छ। पुसमा सङ्कलित 1146 पोजिटिभ नमुनाहरूको एस जिन स्क्रिनिङ गर्दा 250वटा एस जिन नेगेटिभ पत्ता लागेको थियो। एस जिन नेगेटिभ पत्ता लागेको मध्ये 24 नमुनाहरूको जिन सिक्वेन्सिङ गर्दा सबै नमुनाहरूमा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको मन्त्रालयले जनाएको छ। ओमिक्रोन भेरिएन्टले बढ्न सक्ने बिरामीहरूको चापलाई ध्यानमा राखी सबै अस्पतालहरूलाई तयारी अवस्थामा रहन, उपचारका लागि आवश्यक पर्ने अक्सिजन लगायतका अन्य सामग्री र स्वास्थ्य कर्मीहरूलाई तयारी अवस्थामा रहन मन्त्रालयले निर्देशन दिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्रमुख कार्यकारी अधिकृत सीईओका लागि पहिलो चरणमा 5 जना छनौट भएका छन्। यसअघि परेको आवेदनमध्ये मूल्याङ्कनका आधारमा उत्कृष्ट 5 जना छनौट गरिएको सिफारिस समितिले जनाएको छ। नेप्सेमा सीईओ नियुक्तिका लागि अर्थ मन्त्रालयका सहसचिव रमेश केसीको संयोजकत्वमा सिफारिस समिति गठन गरिएको छ। समितिमा मन्त्रालयका सहसचिव रितेश शाक्य र विज्ञ सदस्यमा नेप्सेका पूर्व अध्यक्ष जीवननाथ धिताल रहेका छन्। उक्त पदका लागि नेप्सेका निमित्त सीईओ निरञ्जन फुयाल, नेप्सेकै प्रवीण पन्दाक, रमेश कुमार भट्टराई, रमेश घिमिरे, छविराज पन्त, गोविन्द दाहाल, केशव प्रसाद श्रेष्ठ, बद्रीप्रसाद प्याकुरेल, जीवन अमगाई, कृष्णबहादुर कार्की र दीपक गौतमले आवेदन दिएका थिए। सिफारिस समितिले पहिलो चरणमा कृष्णबहादुर कार्की, केशव प्रसाद श्रेष्ठ, प्रवीण पन्दाक, रमेश घिमिरे र रमेश कुमार भण्डारीलाई छनौट गरेको बताएको छ। छनौटमा परेका उम्मेद्वारले आइतबार बिहान र साँझ कार्यपत्र प्रस्तुतिकरण गर्नुपर्ने समितिले जनाएको छ। पहिलो चरणमा छानिएका 5 जना मध्येबाट कार्यपत्र प्रस्तुतिकरणका आधारमा समितिले 3 जनाको नाम सिफारिस गर्नेछ। अन्तिम 3 मध्येबाट मन्त्री परिषदले 1 जनालाई 4 वर्षका लागि सीईओ छान्नेछ। सर्वोत्तम सिमेन्टको सेयर खरिद प्रकरणमा मुछिएपछि नेप्सेका तत्कालीन सीईओ चन्द्रसिंह साउदले आफ्नो कार्यकाल सकिन 1 महिना अघि राजीनामा दिएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा निर्वाचनमा आफ्नो हार र पराजय स्वीकार गरिसकेको बताएका छन्। नेकपा एकीकृत समाजवादी काठमाडौँ महानगर कमिटीद्वारा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। आज तपाईहरूले केपी ओलीको एउटा भाषण सुन्नुभयो होला। भाषणमा उनले राष्ट्रिय सभाको निर्वाचनमा हाम्रो पराजय निश्चित छ भनेर भने। हार स्वीकार गरिसकेका छन्, पराजय स्वीकार गरेका छन्। नेपालले भने, तर कसरी स्वीकार गरे होलान्, त्यो दम्बी स्वभावले त दिँदैन।
आज तपाईले सुन्नुभएको होला केपी ओलीको एउटा भाषण। त्यो भाषणमा अब राष्ट्रिय सभाको चुनावमा हाम्रो पराजय निश्चित छ भनेर स्वीकार गरेको सुन्नुभयो होइन? हार स्वीकार गरेका छन्, पराजय स्वीकार गरेका छन्, तर कसरी स्वीकार गरे होला? त्यो स्वभावले त दिँदैन, त्यो दम्भी स्वभावले त दिँदैन।
ओलीले एकै दिन 77वटै जिल्लामा अधिवेशन उद्घाटन गर्ने परिपाटीले नेतृत्व स्थापित नहुने पनि नेपालले टिप्पणी गरे।
नयाँ नेतृत्व विकास गर्नै नदिने, 77 जिल्लामा एकैचोटि जिल्ला अधिवेशनको उद्घाटन गर्ने, देशैभरि एकैचोटि। यसले के हुन्छ थाहा छ? नयाँ नेतृत्व स्थापित हुँदैन। जिल्ला जिल्लामा जिम्मा दिएको भए त्यहाँ नेतृत्व जाने थियो, सम्बोधन गर्ने थियो, कार्यकर्ता भेला गर्ने थियो, कार्यकर्तालाई परिचालित गर्ने थिए। सबैले विषयवस्तुहरू प्रस्तुत गर्ने थिए।
नेपालले आफ्नो पार्टीले राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको पनि बताएका छन्। ओलीले सरकारमा हुँदा पार्टीमा लोकतान्त्रिक मूल्य मान्यतालाई धुजाधुजा पारेपछि विद्रोह भएको पनि नेपालको दावी छ। अर्थमन्त्री जनार्दन शर्माले नेपालको अर्थतन्त्र आयातमुखी हुनुको प्रमुख कारण श्रम निर्यात रहेको बताएका छन्। बिहिबार नेपाल निर्यात परिषद इकोनको 24औं साधारण सभा तथा छैठौं निर्यात दिवसको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। नेपालबाट ठूलो श्रम शक्ति विदेश गइरहेको र त्यसले नेपालको उत्पादनमा असर गरेको भन्दै मन्त्री शर्माले त्यो श्रम शक्तिलाई रोक्न उत्पादनमूलक क्षेत्रमा लगानी बढाउनु पर्ने बताएका छन्। उनले उत्पादनमूलक क्षेत्रमा लगानी गरेर रोजगारी सृजना गर्नु नै समस्याको समाधान रहेकोमा जोड दिएका छन्। हामीले वस्तु निर्यात गर्नुपर्ने ठाउँमा श्रम निर्यात गरेका छौँ, यही नै मुख्य समस्या हो। सङ्कटको कारण पनि यही हो। उनी भन्छन्, यसलाई समाधान गर्न उत्पादनमूलक क्षेत्रमा लगानी गर्नु र रोजगारी सृष्टि गर्नुको अर्को विकल्प छैन। विभिन्न वस्तुहरूको पहिचान गरी कतिपय वस्तु आत्मनिर्भर र केही वस्तु निर्यातका लागि उत्पादन गर्नुपर्ने उनको भनाइ छ। त्यसका लागि सरकार र निजी क्षेत्र हातेमालो गरेर अगाडि बढ्नुपर्नेमा पनि उनले जोड दिएका छन्। नीतिगत, संरचनागत, व्यवहारिक र व्यावसायिक क्षेत्रमा हातेमालो गर्नुपर्ने उनको जोड छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा जनवरी महिना सुरु भएताको 4 दिनमा मात्र कोरोना भाइरस प्रकोपको कारण 3000 भन्दा बढी विद्यालय बन्द भएका छन्। पछिल्ला केही हप्तादेखि कोरोनाका संक्रमित निकै नै बढ्दै गएकाले विद्यालय बन्द गरिएका हुन्। बिहिबारसम्ममा 3229 विद्यालय बन्द भएको बताइएको छ। यहाँका स्वास्थ्य अधिकारीहरूले पछिल्ला हप्तामा अमेरिकामा कोरोना भाइरस बढेकाले विद्यालयमा पनि प्रभाव परेको बताएका हुन्। यहाँ कोरोनाको घातक भेरिएन्ट ओमिक्रोन पनि बढ्दै गएको देखिएको छ। न्यू जर्सीमा मात्र कम्तीमा पनि 32% विद्यालय बन्द भएका छन्। त्यस्तै एटलान्टा, मेरील्यान्ड तथा न्युयोर्कमा महामारीका कारण विद्यालय बन्दै गरिएका बताइएको छ। गएको 11 दिन यता यहाँ कोरोना संक्रमितहरू दोब्बरभन्दा पनि बढी देखिएका छन्, जसका कारण यहाँका अरू धेरै क्षेत्रमा पनि बन्द गर्नुपर्ने अवस्था छ भने विद्यालयहरू पनि बन्द भएको बताइएको छ। कोरोनाका कारण अमेरिकामा विश्वकै सबैभन्दा बढी प्रभाव परेको छ। यहाँ अहिले पनि दैनिक 6 लाखभन्दा बढी संक्रमित भेटिएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। सङ्कटा क्लब र सातदोबाटो युथ क्लबले शहीद स्मारक ए डिभिजन लिगमा बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुक्रबार भएको प्रतिस्पर्धात्मक खेलमा सङ्कटा र सातदोबाटोले 1-1 गोलको बराबरी खेलेका हुन्। दुवै टोलीले पहिलो हाफमा गरेको गोलले नै अङ्क बाँड्न सहयोग गरेको हो। सातदोबाटोका सुशील राईले गोल गर्दा सङ्कटाका जया गुरुङले बराबरी गोल फर्काएका थिए। खेलको चौथो मिनेटमा सुदीप गुरुङको पेनाल्टी बक्स बाहिरको प्रहार सङ्कटाका गोलरक्षक राजा बाबु थापाले पञ्च गर्दै बचाए। 11 मिनेटमा फोडे फोफानाको प्रहार अभिषेक बरालले मुस्किलले बचाए। 23औं मिनेटमा सुशील राईले गोल गर्दै सातदोबाटोलाई 1-0 को अग्रता दिलाए। निरज बस्नेतको ब्याकपासमा गोलरक्षक राजाबाबु थापाले गल्ती गरेपछि राजाबाबुले क्लियर गरेको बल सुशीललाई लाग्दै गोलमा परिणत भएको थियो। 30औं मिनेटमा सुदीप गुरुङको पेनाल्टी बक्स बाहिरको प्रहार क्रसबारमा लाग्दै बाहिरिँदा सातदोबाटो अग्रता दोब्बर पार्नबाट चुक्यो। 22औं मिनेटमा जय गुरुङले सङ्कटालाई खेलमा फर्कायो। दिपेश आले मगरको पासलाई उनले करिब 30 यार्डबाट दोस्रो बार च्याप्दै गरेको प्रहारमा गोलरक्षक अभिषेकले बचाउने मौका पाएनन्। दोस्रो हाफमा दुवै टोलीले बल होल्डिङ गरेर खेले पनि गोलको अवसर सिर्जना भने गर्न सकेनन्। 52औं मिनेटमा दीपक राज सिंहको 1 भर्सेस 1 को प्रहार बाहिरियो। त्यसपछि कुनै लोभलाग्दो प्रहार हुन नसक्दा खेल 1-1 गोलको बराबरीमा सकियो। बराबरीपछि अपराजित रहेको सङ्कटा 8 खेलबाट 14 अङ्क जोडेर तेस्रो स्थानमा यथावत रहेको छ। सातदोबाटो 8 खेलबाट 9 अङ्क जोडेर 8औं स्थानमा यथावत छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेकपा एमालेका 61वटा जिल्लाका अधिवेशन शुक्रबारबाट एकसाथ सुरु। अधिवेशनको भर्चुअल उद्घाटन गर्दै नेतृत्व चयनमा सहमति जुटाउन अध्यक्ष ओलीले दिए निर्देशन।
प्रतिनिधि सभाको अवरोध खुलाउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग संवाद गर्न प्रधानमन्त्री शेरबहादुर देउवा बालकोट जाने उच्चस्तरीय राजनीतिक संयन्त्रले गर्यो पहल। नेपालमा कोरोना भाइरस संक्रमणको ग्राफ उकालो लाग्ने क्रममा एकै दिन 968 जनामा संक्रमण, 24 जनामा ओमिक्रोन भाइरस रहेको पुष्टि। अमेरिकामा 4 दिनमा कोरोना भाइरस प्रकोपका कारण 3000 भन्दा बढी विद्यालय बन्द। एटलान्टा, मेरील्यान्ड तथा न्युयोर्कमा महामारीको प्रभाव सबैभन्दा बढी। र सङ्कटा क्लब र सातदोबाटो युथ क्लबले शहीद स्मारक ए डिभिजन लिगमा बराबरी खेल्दै अङ्क बाँडे। अपराजित रहेको सङ्कटा 8 खेलबाट 14 अङ्क जोडेर तेस्रो स्थानमा यथावत। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।